रहीम, अस्सलाम वालेकुम। Welcome to our channel Friends Reaction। दोस्तों, एक बार फिर खुश आमदीद कहता हूँ आपको अपने चैनल फ्रेंड्स रिएक्शन में। तो जिस तरह आप लोग जानते हैं, मैं तो बड़े दिनों बाद वापस आया हूँ क्योंकि मेरे कुछ मसरूफियात थे और बिलाल जो मेरा दोस्त है वो आप लोगों के साथ रहा, हर वीडियोज़ आप लोगों के साथ वो शेयर करता रहा और काफ़ी अच्छी अच्छी वीडियोज़ वो लाए चैनल पे और इंशाल्लाह आगे भी हम कोशिश करते हैं ऐसी वीडियोज़ आप लोगों के सामने लाए और आप लोगों ने बहुत हमें सपोर्ट किया है। मैं आप लोगों का बहुत शुक्रिया अदा करता हूँ। जो नेपाली दोस्त हैं हमारे दुनिया में जहाँ पर भी है, जितने भी हमारे फैंस हैं, दोस्त हैं, सब ने बहुत सपोर्ट किया है, हमारी वीडियोज़ देखे, उनको लाइक किया है। तो अब भी हम तमाम नए आने वाले दोस्तों से मेरी ये गुजारिश है, हमारे चैनल को ज़रूर सब्सक्राइब करें। तो आज दोस्तों एक ऐसी वीडियो है जो नेपाल और भूटान के बारे में कुछ कंपैरिजन है और उनके कुछ खसूसियात आप लोगों को दिखाना चाहते हैं। आप लोग प्लिज़ ज़रूर वीडियो को एंड तक देख लीजिएगा और उसके बाद फिर बात करते हैं। तो चलिए पहले दोस्तों वीडियो देखते हैं।
दर्शकवृन्द, यहाँहरूलाई फ्याक्ट नलेज नेपालीको अर्को एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यो भिडियोमा हामी हाम्रो देश नेपाल अनि भुटानको बारेमा तुलना गर्नेछौँ। भुटान र हाम्रो देश नेपाल विश्वका सबैभन्दा सुन्दर देशहरूमध्ये एक हुन्। भुटान देशको अफिसियल नाम किङडम अफ भुटान हो। भुटानको अर्थ हुन्छ ड्र्यागन र यही कारणले भुटानको झन्डामा ड्र्यागनको चिन्ह राखिएको छ। सन् 1974 भन्दा पहिले भुटान घुम्नको लागि कुनै पनि अन्य देशका नागरिकलाई अनुमति थिएन। त्यस्तै हाम्रो देश नेपालको अफिसियल नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल यानि कि Federal Democratic Republic of Nepal हो। हाम्रो देश नेपाल चीनको दक्षिण र इन्डियाको उत्तरमा रहेको छ। दक्षिण एसियाकै सबैभन्दा पुरानो देश भनेर चिनिने हाम्रो देश नेपाल कहिले पनि कसैको गुलाम बनेको छैन। त्यसैले हाम्रो देश नेपालमा कहिले पनि इन्डिपेन्डेन्स डे यानि कि स्वतन्त्रता दिवस मनाइँदैन। साथै हाम्रो देशको झन्डा विश्वकै एउटा आश्चर्यजनक अनि फरक झन्डा हो। जहाँ अरू सबै देशका झन्डा वर्गाकार हुन्छन्, त्यही हाम्रो देशको भने दुईवटा ट्रायङ्गल यानि कि दुई त्रिकोणलाई मिलाएर बनाइएको छ। विश्वकै सबैभन्दा उच्च शिखर माउन्ट एभरेस्ट, साथै विश्वका 10 सबैभन्दा उच्च पर्वत मध्ये आठ हाम्रो देश नेपालमा रहेका छन्। साथै जलस्रोतको दोस्रो धनी देश र भगवान गौतम बुद्धको जन्म पनि हाम्रो देश नेपालमै भएको थियो। दर्शकहरू, नोमिनल जिडिपीको बारेमा कुरा गर्नुपर्दा भुटानको नोमिनल जिडिपी 2.6 बिलियन युएस डलर रहेको छ। भुटानको जिडिपी पर क्यापिटा 3215 युएस डलर रहेको छ र जिडिपी ग्रोथ रेट 4.6% रहेको छ। त्यस्तै नेपालको जिडिपी 27.2 बिलियन युएस डलर रहेको छ। साथै जिडिपी पर क्यापिटा 920 युएस डलर र जिडिपी ग्रोथ रेट 6.5% रहेको छ। एरियाको कुरा गर्नु पर्दा भुटानको एरिया 38,394 स्क्वायर किलोमिटर रहेको छ भने नेपालको एरिया 1,47,181 स्क्वायर किलोमिटर रहेको छ। नेपाल विश्वकै 93औँ ठुलो देश हो भने भुटान 133औँ। मुद्राको कुरा गर्नु पर्दा भुटानमा भुटानिज इन्गल्ट्रम चल्छ भने नेपालमा नेपाली रुपिज, जहाँ 1 रुपैयाँ नेपाली बराबर 0.62 भुटानिज इन्गल्ट्रम हुने गर्दछ। थिम्पू भुटानको राजधानी र सबैभन्दा ठुलो सहर हो। त्यही काठमाडौँ भने नेपालको सबैभन्दा ठुलो सहर अनि राजधानी हो। जनसङ्ख्याको कुरा गर्नु पर्दा भुटानको जनसङ्ख्या 8,26,000 छ भने जनसङ्ख्या वृद्धि दर 1.15% रहेको छ र जनघनत्व 22 पर स्क्वायर किलोमिटर रहेको छ भने नेपालको जनसङ्ख्या 3 करोडको आसपासमा रहेको छ र जनसङ्ख्या वृद्धि दर 1.35% रहेको छ। साथै जनघनत्व 201 पर स्क्वायर किलोमिटर रहेको छ। धर्महरूको कुरा गर्नु पर्दा भुटानमा 74.8% बुद्धिस्ट, 22.6% हिन्दू, 1.9% बोन, 0.5% क्रिस्चियन, 0.1% मुस्लिम र 0.2% अरू धर्महरू रहेका छन्। त्यस्तै नेपालमा 81.3% हिन्दू, 9% बुद्धिस्ट, 4.4% मुस्लिम, 1.42% क्रिस्चियन र 0.9% अन्य धर्महरू रहेका छन्। महँगीको कुरा गर्नु पर्दा भुटान नेपाल भन्दा 16% धेरै महँगो रहेको छ। भाषाको कुरा गर्नु पर्दा भुटानमा जोङ्का भाषा सबैभन्दा धेरै बोलिने गरिन्छ र जोङ्का यहाँको अफिसियल भाषा हो। साथै यहाँ अरू 19 भाषाहरू पनि बोलिने गरिन्छ। साथै हाम्रो देश नेपालमा नेपाली भाषा सबैभन्दा धेरै बोलिन्छ र नेपाली भाषा हाम्रो देश नेपालको अफिसियल भाषा हो। हाम्रो देशमा मैथिली, भोजपुरी, थारू, नेवारी, तामाङ जस्ता अरू 123 भाषाहरू बोलिने गरिन्छ। लिटरेसी रेट यानि कि साक्षरता दरको कुरा गर्नु पर्दा भुटानको साक्षरता दर 59.5% रहेको छ भने नेपालको साक्षरता दर 65.9% रहेको छ। मिलिट्री बजेट यानि कि सैन्य बजेटको कुरा गर्नुपर्दा भुटानको सैन्य बजेट 15 मिलियन युएस डलर रहेको छ र मिलिट्री पावरको मामलामा भुटान विश्वकै 137औं स्थानमा पर्दछ भने नेपालको military budget 210 million US dollar रहेको छ र मिलिट्री पावरको मामलामा नेपाल विश्वकै 97औं स्थानमा पर्दछ। चारैतिरबाट जमिनले घेरिएको कारण दुवै देशमा नेभी यानि कि नौसेना रहेको छैन। फर्टिलिटी रेट यानि कि प्रजनन दरको कुरा गर्नु पर्दा भुटानको प्रजनन दर प्रति महिला 2 जन्म रहेको छ भने नेपालको प्रजनन दर प्रति महिला 2.2 जन्म रहेको छ। शीर्ष 5 सबैभन्दा ठुला सहरहरूको बारेमा कुरा गर्नु पर्दा भुटानमा थिम्पू, पुनाखा, तारसिङ, फोर्ट सिलङ, वाङडु, फोर्ड्र्याङ, समद्रुप जोङ्का साथै पारो रहेका छन्। साथै नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा काठमाडौँ, पोखरा, ललितपुर, वीरगञ्ज, विराटनगर नेपालका सबैभन्दा 5 ठुला सहर हुन्। ह्युमन डेभलपमेन्ट इन्डेक्स यानि कि मानव विकास सूचकाङ्कको कुरा गर्नुपर्दा भुटानको एचडिआई 0.612 रहेको छ र पुरै विश्वमा 134औं स्थानमा पर्दछ भने नेपालको एचडिआई 0.574 रहेको छ र पुरै विश्वमा 149औं स्थानमा पर्दछ। दर्शकहरू, पोभर्टी रेट यानि कि गरिबीको कुरा गर्नु पर्दा भुटानको पोभर्टी रेट 12% रहेको छ भने नेपालको पोभर्टी रेट 21.6% रहेको छ, यानि कि 21.6% मान्छे नेपालमा गरिबीको रेखामुनि रहेका छन्। लाइफ एक्सपेक्टेन्सी यानि कि आयुको कुरा गर्नु पर्दा भुटानमा औसतन एउटा व्यक्ति 70.2 वर्ष बाँच्ने गर्दछ भने त्यही नेपालमा औसतन एउटा व्यक्ति 66 वर्ष बाँच्ने गर्दछ। दर्शकहरू, तपाईलाई भुटान र हाम्रो देश नेपालमा कुन चाहिँ बढी शक्तिशाली लाग्यो त? कृपया कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
दोस्तों, आप लोगों ने देख लिया है नेपाल और भूटान का कंपैरिजन, जिस तरह के नेपाल के जो कुछ है और भूटान के भी आप लोगों के सामने। तो तकरीबन ये दोनों पड़ोसी ममालिक है और छोटे मुल्क हैं। भूटान तो बहुत ही छोटा है, तकरीबन लगभग 8 लाख की आबादी है और नेपाल की तकरीबन 3 करोड़ की आबादी है, 30 मिलियन की। तो दोस्तों, आप लोगों को कैसी लगी ये वीडियो? कुछ हमारे दोस्तों ने रिक्वेस्ट किया था भूटान की वीडियो के बारे में कि आप ज़रा भूटान की वीडियो बनाएं, तो उनके रिक्वेस्ट पे हमने भूटान और नेपाल की वीडियो आप लोगों के सामने ले आए। तो प्लीज़ हमारे चैनल को ज़रूर सब्सक्राइब करें, वीडियोस को लाइक एंड शेयर करें और हमें इस तरह की सपोर्ट दे दिया करें। हम आप लोगों का शुक्रिया अदा करते हैं, आप लोगों की खैर मांगेंगे इंशाल्लाह। तो दोस्तों, मिलेंगे अगली वीडियो में, तब तक के लिए इजाज़त दीजिएगा। अल्लाह हाफिज़।